नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। वाइट बडी घोटाला प्रकरणसँगै मुलुक फेरि अर्को विषयले तातिएको छ। डाक्टर गोविन्द केसीको 16औं अनसन। सरकारले आफूसँग गरेको सहमति कार्यान्वयन नगरेको भन्दै डाक्टर केसीले बुधबारबाट इलाम पुगेर अनसन सुरु गरेका छन्। आज हामी डाक्टर केसीको अनसन र उनीसँग सरकारले अहिलेसम्म गरेको सम्झौताको हिसाब किताबका विषयमा केन्द्रित हुनेछौँ। एक पटक होइन, दुई पटक होइन, डाक्टर गोविन्द केसीले बारम्बार एउटै माग दोहोर्याइरहे, चिकित्सा शिक्षालाई माफियाको चङ्गुलबाट निकालौँ र स्वास्थ्य सेवा नागरिकको पहुँच योग्य बनाऊँ भनेर। तर उनको मागमा कुनै पनि सरकारले अहिलेसम्म खास र ठोस रूपमा सम्बोधन गरेको छैन। बरु उनको मागका विषयमा चलखेल र जालझेल गर्ने क्रम बढेको छ। यसपटक पनि यही भयो डाक्टर केसीको हकमा। उनीसँग 15औं अनसनका क्रममा केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको सहमति पालना नभएपछि उनले 16औं अनसन सुरु गरेका छन्।
आफूसँग भएको सहमति अनुसार चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गर्नुपर्ने माग गर्दै डाक्टर गोविन्द केसीले फेरि आमरण अनसन सुरु गरेका छन्। साउन 10 गतेको सहमतिपछि विज्ञप्ति निकालेर डाक्टर केसीले ऐन ल्याउन पुस 17 गतेसम्मको अल्टिमेटम दिएका थिए। त्यसपछि संघीय संसदको शिक्षा तथा स्वास्थ्य समिति सभापति जयपुरी घरतीले केही समय मागेपछि उनले थप 2 दिन समय दिए। गत 17 गते सत्याग्रहका लागि इलाम पुगेका डाक्टर केसीले समितिले पुनः केही दिन पर्खिदिन भनेपछि बुधबारसम्मलाई सत्याग्रह सारेका थिए। तर उनीसँगको सहमतिका बुँदाभन्दा फरक व्यवस्था सहितको विधेयक बुधबार संसदको शिक्षा तथा स्वास्थ्य समितिले बहुमतले पारित गरेपछि डाक्टर केसी सत्याग्रहमा बसेका हुन्। केसी इलामको सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालयको पुरानो कार्यालय फुलगाहीमा अनसनमा बसेका छन्। केसीले 6 बुँदे माग राख्दै सत्याग्रह सुरु गरेका हुन्। उनले माफिया मुखी बुँदाहरू समेटेर संसदको शिक्षा तथा स्वास्थ्य समितिले विधेयक संसदमा पठाएकाले अनसन सुरु गरेको बताएका छन्। केसीले 15औं सत्याग्रहका क्रममा 2075 साउन 10 गते सरकारसँग भएको सम्झौता अनुसार अक्षरशः संशोधन गरेर चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गर्न माग गरेका छन्।
हामीसँग भएको सम्झौता भन्दा एक शब्द पनि तलमाथि भएमा माफियाको पक्षमा काम गर्ने जनता र विद्यार्थी महाराज सरकार, माफियाको पक्षमा काम गर्ने जनता र विद्यार्थी महाराज सरकार, शीर्षस्थ नेता तथा संसदीय समिति र संसद लगायत जुनसुकै पदका सबै व्यक्तिहरूलाई जिम्मेवार र जवाबदेही बनाइनेछ।
त्यस्तै गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिभुवन विश्वविद्यालय पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्काल सिफारिस बमोजिम बर्खास्ती लगायतका कारबाही गर्न माग गरेका छन्। त्रिवी पदाधिकारीहरूद्वारा चिकित्सा शिक्षा अध्ययन संस्थानका खोसिएका अधिकारहरू पुनः संस्थानमै फिर्ता गर्न र कृषि तथा वन विश्वविद्यालयले चोर बाटोबाट दिन लागेको सम्बन्धन तत्काल रोक्दै दोषी पदाधिकारीलाई कारबाही गर्न पनि केसीले माग गरेका छन्। केसीले पूर्वी पहाडको इलाम, उदयपुर, सुदूरपश्चिमको डोटी वा डडेलधुरामा अविलम्ब सरकारी मेडिकल कलेज तथा अस्पताल स्थापना गर्न पनि माग गरेका छन्। त्यसैगरी निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी मुद्दा चलाउन र प्रमाण लोप गर्ने, झुटा प्रमाण बनाउने, यातना दिने, न्याय माग्न भएको आन्दोलनमा गोली चलाई हत्या, अङ्गभङ्ग गर्नेमाथि फौजदारी मुद्दा चलाउन पनि केसीले माग गरेका छन्। उनले संसदको समिति सरकार प्रमुखकै निर्णयमा चल्ने भन्दै आफ्ना माग पूरा हुने नहुने प्रधानमन्त्रीमा भर पर्ने बताएका छन्। एउटै मागका लागि पटक पटक अनसन बस्दै आएका डाक्टर केसीको यो 16औं अनसन हो। उनको पछिल्लो 4वटा अनसन चिकित्सा शिक्षा विधेयकका विषयमा केन्द्रित छ। यस विषयमा उनीसँग सरकारले 3 चोटि सहमति समेत गरेको छ, तर कार्यान्वयन नहुँदा उनी फेरि अनसन बसेका छन्।
आफैले गरेको सहमति आफैले लत्याएर सरकारले डाक्टर केसीलाई अनसन बस्न विवश पारेको छ। सकिन्न र हुन्न थियो भने सरकारले सहमति गर्नुहुन्न थियो, तर सहमति पनि गर्ने र त्यसलाई लत्याउने सरकारको प्रवृत्तिले डाक्टर केसीलाई अनसनको बाटोमा लगेको छ। चिकित्सा शिक्षा विधेयक सुधारका लागि उनले गरेका माग नाजायज थिएनन्, तर शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले माफिया पोस्ने गरी विधेयक तयार पारेपछि अहिले समस्या उत्पन्न भएको डाक्टर केसीको भनाइ छ। विधेयक बुधबार मात्रै संसदको शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको छ।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकको प्रतिवेदन संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको छ। विधेयकमा भएको विवादित विषयमा छलफल गरेर आवश्यक सुझाव दिन गठित उपसमितिले आइतबार बुझाएको प्रतिवेदन बुधबार हुबहु पारित गरिएको हो। 23 जना समिति सदस्य मध्ये बुधबार 18 जना मात्रै उपस्थित थिए, जसमा 14 जना नेकपाका सांसद थिए भने 4 जना कांग्रेसका सदस्य थिए। कांग्रेस सांसदले सरकार र प्राध्यापक डाक्टर गोविन्द केसी बीच भएका सम्झौता अक्षरशः विधेयकमा समेट्नुपर्ने भन्दै विधेयक प्रतिवेदनमा असहमति प्रकट गरेका थिए। तर प्रतिवेदनमा केसी र सरकार बीच भएको सम्झौता हुबहु समेटिएको थिएन। उपसमितिमा 4 महिनादेखि विधेयकमाथि छलफल भए पनि विवादित विषय टुङ्गो नलागेपछि सत्तारूढ नेकपाका सांसदले बहुमतको आधारमा पारित गरेका थिए। यसैगरी बुधबार पनि समितिले कांग्रेस सांसदको असहमति हुँदाहुँदै पनि नेकपाका सांसदले बहुमत पुर्याउँदै प्रतिवेदन पास गर्यो। प्रतिवेदन पारित भएपछि समिति सदस्य तथा कांग्रेस सांसद गगन थापाले गोविन्द केसीका मागहरू पूरा नगरी प्रतिवेदन पास हुनु दुर्भाग्यपूर्ण रहेको प्रतिक्रिया दिए। उनले डाक्टर केसीसँग भएको सम्झौता विपरीत विधेयक बनाउँदा पुनः समस्या निम्तन सक्ने प्रतिक्रिया दिए।
हिजो अदालतले जबरजस्ती गर्यो, त्यस कारणले गर्दा मैले दिनु पर्यो भन्ने ठाउँमा अब यो विधेयकले नै एउटा आधार दिने हो, जसले गर्दाखेरि नियमनकारी निकाय बलियो बनाऊ, हाम्रो अस्तव्यस्त भयो, जसको लागि यो चिकित्सा शिक्षा विधेयक मूलत बनाउन खोजेको हो, त्यो अस्तव्यस्तताको कुरा चाहिँ यसले निरन्तरता दिने हो। त्यस कारणले गर्दा यसमा फरक मात्र रहेको छ र काठमाडौँ उपत्यकाभित्र बाहिर जहाँ पनि एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी दिन नपाउने कुरा नै विधेयकमा रहनुपर्छ भनेर यो मैले यो ऐन प्रारम्भ भएपछि एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्ध दिन सक्ने छैन।
समितिबाट बुधबार पास भएको विधेयकमा सरकारले डाक्टर केसीसँग गरेका मुख्य 3 सम्झौता तोडिएको छ। पहिलो, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने। दोस्रो, चिकित्सा शिक्षा नियमन गर्न अधिकार सम्पन्न चिकित्सा शिक्षा आयोग गठन र तेस्रो, समितिले पास गरेको तेस्रो सिटिइभिटीको विषय हो। यी विषयमा सहमति विपरीत विधेयकमा तोडमोड गरिए पनि नेकपाका सांसदहरूले भने डाक्टर केसीका माग पनि सम्बोधन गरिएको दावी गरेका छन्। नेकपाका सांसद योगेश भट्टराईले संसदीय प्रक्रियाबाट गोविन्द केसीको जित भएको दावी गरे।
अगाडि बढ्दैछ। यसले लामो समयदेखि डाक्टर गोविन्द केसी लगायत चिकित्सा शिक्षाको क्षेत्रमा सुधारको निम्ति, त्यसलाई चाहिँ राम्रो बनाउनका निम्ति जुन अभियान चलाउँदै आउनुभयो, उहाँहरूकै भावना र मर्मलाई सम्बोधन गर्दै यो विधेयक अगाडि बढेको छ। आजको दिन स्वयं गोविन्द केसीको पनि जित भएको दिन।
विधेयकको प्रस्तावना काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने, सिटिइभिटीको कार्यक्रम फेजआउट गर्ने, चिकित्सा शिक्षा विश्वविद्यालय र मेडिकल शिक्षालाई 10 वर्षभित्र नाफारहित बनाउने विषयमा सत्ता पक्ष र विपक्षी सांसदको मत बाजिएको थियो। प्रस्तावना उपत्यका बाहिर मेडिकल कलेज सञ्चालन गर्ने सिटिइभिटीका स्वास्थ्य सम्बन्धी प्रमाणपत्र तहभन्दा मुनिका कार्यक्रम 5 वर्षभित्र फेजआउट गर्ने विषय केसी र सरकार बीचको सम्झौतासँग सम्बन्धित छ। विधेयकको दफा 13 को उपदफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि यो ऐन प्रारम्भ भएपछि एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैन, तर ऐन प्रारम्भ हुनुअघि सम्बन्धन पाइसकेका आशय पत्र लिई मापदण्ड पूरा गरेका उपत्यका बाहिरका शिक्षण संस्थाको स्थापनाको हकमा बाधा पर्ने छैन भन्ने प्रावधान पारित गरिएको छ। उपत्यका बाहिरको हकमा भने ऐन जारी भएपछि बन्ने चिकित्सा शिक्षा आयोगले चाहे अहिले रहेका विश्वविद्यालयबाट सम्बन्धन दिन सक्ने व्यवस्था गरिएको छ। उपत्यकाभित्र कम्तीमा 10 वर्ष मेडिकल कलेजले नयाँ सम्बन्धन पाउने बाटो बन्द भएको छ। उक्त प्रावधानका कारण झापाको बीएनसी मेडिकल कलेजले त्रिभुवन वा काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन लिन सक्नेछ। यो प्रावधान सरकार र केसीको सम्झौता विपरीत छ। सम्झौतामा एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नसक्ने उल्लेख छ। यी दुवै विश्वविद्यालयले 5 भन्दा बढीलाई सम्बन्धन दिइसकेका छन्। यसरी सम्झौता विपरीत सरकारले काम गरेपछि डाक्टर केसीले बुधबारबाटै 16औं अनसन सुरु गरेका छन्।
सरकारको हेपहा र पेलाहा प्रवृत्तिकै कारण डाक्टर केसी पटक पटक अनसन बस्दै आएका छन्। ओली नेतृत्वको सरकारले मात्रै होइन, उनलाई 2069 साल यता बनेका 7वटा सरकारले झुक्क्याइसकेका छन्। यो क्रमले अहिले पनि निरन्तरता पाएको छ। केही माफियाको चङ्गुलमा परेर हरेक सरकारले उनीसँग सम्झौता तोड्दै आएका छन्। अहिलेसम्म डाक्टर केसीले विभिन्न अनसनका क्रममा 50 भन्दा बढी माग राखेका छन्। उनका अधिकांश माग पूरा गर्छु भन्दै सरकारले सम्झौता पनि गरेको छ, तर कार्यान्वयनको अवस्था करिब शून्य छ। उनले अनसन थालेदेखि अहिलेसम्मको नालीबेली हेर्दा यही देखिन्छ।
चिकित्सा शिक्षा क्षेत्रमा देखिएको विकृति र स्वास्थ्य सेवामा रहेको विसङ्गति हटाउन पर्ने माग गर्दै डाक्टर गोविन्द केसीले 2069 सालदेखि हालसम्म 16औं पटक अनसन बसेका छन्। उनका अधिकांश अनसनका माग एकै प्रकृतिका छन्। 2069 यता 7वटा सरकार बनेर 7वटै सरकारले उनको मागमा सहमति जनाएका थिए, तर कार्यान्वयन भने करिब शून्य जस्तै अवस्थामा छ। डाक्टर केसीको अनसनको नालीबेली। अनसन नम्बर 1, 2069 असार 29 देखि साउन 1 गतेसम्म। उनको पहिलो अनसनको प्रमुख माग आइओएमलाई त्रिवीको अनावश्यक हस्तक्षेपबाट हटाउनु पर्ने, संस्थागत वरिष्ठता तथा कार्यक्षमताका आधारमा आइओएममा पदाधिकारी नियुक्त हुनुपर्ने र नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन रोकिनुपर्ने थियो। उनको अनसनको उपलब्धिका रूपमा आइओएमका डाक्टर कुमुद कुमार काफ्लेलाई डिनमा नियुक्त गरियो। अनसन नम्बर 2, 2069 साउन 27 गतेदेखि भदौ 1 गतेसम्म। पहिलो अनसनको उपलब्धिको रूपमा डाक्टर कुमुद कुमार काफ्ले आइओएम डिएन त नियुक्त भए, तर त्रिवीले मानेन। यही विषयलाई लिएर डाक्टर केसीले दोस्रो अनसन सुरु गरे। उनकै अनसनको बलमा वरिष्ठताका आधारमा डाक्टर प्रकाश सायमी आइओएममा डिएन नियुक्त भए। अनसन नम्बर 3, 2070 पुस 27 गतेदेखि माघ 10 गतेसम्म। पहिलो अनसनमै राखेका 4 बुँदे माग पूरा नभएको भन्दै डाक्टर केसी तेस्रो पटक अनसन बसे। यो अनसनका लागि उनले आइओएमलाई नै विश्वविद्यालयका रूपमा स्थापना गर्नेबारे सम्भाव्यता अध्ययन गर्नुपर्ने, नयाँ मेडिकल कलेजको सम्बन्धन बन्द गर्नुपर्ने, राष्ट्रिय चिकित्सा शिक्षा नीति तय गर्नुपर्ने र वरिष्ठताको आधारमा आइओएमको डिन नियुक्त गर्नुपर्ने माग राखेका थिए। सरकारले उनीसँग 4 बुँदे सहमति गर्यो। मेडिकल विश्वविद्यालयको प्रारूप बनाउने, नयाँ मेडिकल कलेजलाई सम्बन्धन नदिने र वरिष्ठताका आधारमा डिन नियुक्त गरिने सम्झौता भएपछि उनले 13औं दिनमा अनसन तोडे। अनसन नम्बर 4, 2070 माघ 25 गतेदेखि फागुन 3 गतेसम्म। चौथो अनसनमा उनले आइओएमका भ्रष्ट पूर्व पदाधिकारीलाई तत्काल कारबाही गर्नुपर्ने, संसदीय समितिले मेडिकल कलेजलाई सम्बन्धन दिने सम्बन्धी निर्देशन तुरुन्त फिर्ता गर्नुपर्ने, ग्रामीण क्षेत्रमा मेडिकल कलेजको स्थापना गर्नुपर्ने, विगतका सहमति कार्यान्वयन गर्नुपर्ने माग राखेका थिए। यो अनसनका कारण वरिष्ठताका आधारमा डाक्टर राकेश श्रीवास्तव डिन नियुक्त भए। त्रिवी पदाधिकारीसँग स्पष्टीकरण सोध्ने सम्झौता भयो। सम्बन्धन प्रकरण छानबिन गर्न अख्तियारलाई पत्राचार गर्ने लगायतको सहमति भएपछि उनले अनसन तोडे। अनसन नम्बर 5, 2071 चैत 8 गतेदेखि 19 गतेसम्म। डाक्टर केसीले 10 बुँदे माग राखेर पाँचौं अनसन सुरु गरे। पुराना सम्झौता कार्यान्वयन गर्नुपर्ने, स्वास्थ्य सम्बन्धी नीति बनाउनु पर्ने, चिकित्सा पारामेडिकल कोर्समा विद्यार्थीलाई निशुल्क वा न्यूनतम शुल्कमा पढाउनु पर्ने मागसहित उनी अनसन बसे। स्वास्थ्य शिक्षा नीति बनेपछि सोही बमोजिम हुने गरी नीति र कानुन नबनेसम्म सम्बन्धन दिने र विस्तार गर्ने सम्बन्धी कुनै काम कारबाही नगर्ने, अनियमितता छानबिन गर्न गठित जयराम गिरी नेतृत्वको समितिले दिएको प्रतिवेदन कारबाहीका लागि अख्तियारमा पठाउने लगायतका सहमति भएपछि उनले अनसन तोडे। अनसन नम्बर 6, 2072 भदौ 7 गतेदेखि 19 गतेसम्म। छैटौं अनसनमा उनले चिकित्सा सेवा र शिक्षा सर्वसाधारणको पहुँच योग्य बनाउनु पर्ने, एमबिबिएसमा 3 वर्षभित्र अधिकतम सिट सङ्ख्या 100 कायम गर्नुपर्ने, चिकित्सा विश्वविद्यालय विधेयक तत्काल संसदमा पेश गर्नुपर्ने माग राखेका थिए। तत्कालीन मुख्य सचिव डाक्टर सोमलाल सुवेदीसँगको वार्ता मार्फत उनका मागहरू सम्बोधन गर्ने सहमति भएपछि अनसन तोडिएको थियो। अनसन नम्बर 7, 2072 असोज 2 गतेदेखि 12 गतेसम्म। यसअघि भएका सम्झौताहरू कार्यान्वयनमा सरकारले बेवास्ता गरेको भन्दै डाक्टर केसीले अनसन सुरु गरे। तर भारतीय नाकाबन्दी र भूकम्पका कारण मुलुकको परिस्थिति प्रतिकूल बन्दै गएपछि उनले 12 दिनपछि अनसन फिर्ता लिए। अनसन नम्बर 8, 2073 असार 26 गतेदेखि साउन 9 गतेसम्म। आठौं अनसनका माग चिकित्सा क्षेत्रसँग मात्रै जोडिएन। उनले पुराना मागसँगै अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने माग गरे। त्यतिबेला सचिव डाक्टर सनेन्द्र राज उप्रेतीको टोलीसँग भएको सम्झौतामा चिकित्सा शिक्षा सुधार सम्बन्धी कार्यहरू गर्ने, विगतका सम्झौताहरू पूरा गर्ने लगायतका सहमतिपछि उनले अनसन तोडेका थिए। अनसन नम्बर 9, 2073 असोज 10 गतेदेखि 22 गतेसम्म। यसअघि भएका सम्झौता कार्यान्वयन नभएको भन्दै डाक्टर केसी 9औं अनसन बसेका थिए। त्यति बेलाका स्वास्थ्य मन्त्री गगन थापाले संसदमा आफूले डाक्टर केसीका माग राखेको र ती मागहरू चाँडै पूरा हुने आश्वासन दिएका थिए। एकातिर स्वास्थ्य अवस्था कमजोर हुँदै गएको र अर्कोतिर चाडपर्व नजिकेका कारण डाक्टर केसीले 12औं दिनमा अनसन फिर्ता लिएका थिए। अनसन नम्बर 10, 2073 कार्तिक 28 गतेदेखि मङ्सिर 19 गतेसम्म। डाक्टर केसीको 10औं अनसनमा विगतमा भएका सम्झौता कार्यान्वयन गर्नुपर्ने र लोकमान सिंह कार्कीमाथिको महाअभियोग निष्कर्षमा पुर्याउनु पर्ने माग गरेका थिए। डाक्टर केसीका मागहरूप्रति सहमति जनाउँदै त्रिवी शिक्षण अस्पतालका आवश्यक चिकित्सकहरू आन्दोलनमा उत्रिए। पटक पटक सरकारी प्रतिनिधि र डाक्टर केसीबीच वार्ता भयो। अन्तिममा 9 बुँदे सम्झौता भएसँगै डाक्टर केसीले अनसन तोडे। अनसन नम्बर 11, 2073 साउन 9 गतेदेखि 32 गतेसम्म। मेडिकल शिक्षाको सबै तहको शुल्क सरकारले तोक्ने व्यवस्था गर्नुपर्ने, नियम विपरीतका मेडिकल कलेजको सम्बन्धन तत्काल खारेज गरिनुपर्ने लगायतका माग राख्दै उनले 11औं अनसन सुरु गरे। अनसनमा हुँदा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले उनलाई भेटेर सबै माग पूरा गर्ने बाचा समेत गरे। तर त्यही समयमा देशमा बाढी पहिरोको कारणले देशभर जनधनको क्षति हुन थालेपछि डाक्टर केसीले अनसन तोडे। अनसन नम्बर 12, 2073 असोज 9 गतेदेखि 11 गतेसम्म। 12औं अनसनमा उनले माथिमा प्रतिवेदन र आफ्ना सुझाव अनुसार चिकित्सा शिक्षा ऐन पास गर्नुपर्ने माग राखेका थिए। तर दशैंको समय भएकाले उनले 3 दिनमा नै अनसन फिर्ता लिए। उनले अनसन तोड्दा सरकारलाई 19 गतेसम्म आफ्ना माग पूरा गर्न अल्टिमेटम दिएका थिए। तर ती माग पूरा नभएपछि उनले 13औं अनसन सुरु गरे। अनसन नम्बर 13, 2074 असोज 19 गतेदेखि कार्तिक 1 गतेसम्म। संसदमा छलफलमा रहेको चिकित्सा शिक्षा विधेयक पास हुनुपर्ने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल अध्ययन अध्यापन सुरु गर्नुपर्ने लगायतका 4 बुँदे माग राखेर डाक्टर केसीले अनसन सुरु गरे। स्वास्थ्य मन्त्रालय र नेपाल चिकित्सक सङ्घबीच कायम भएको समझदारी अनुरूप माग पूरा गर्ने सम्झौतापछि उनले अनसन तोडेका थिए। अनसन नम्बर 14, 2074 पौष 24 गतेदेखि 30 गतेसम्म। उनले 14औं अनसनमा न्यायालयको भ्रष्टाचारको विषय पनि उठाए। न्यायलाई बिक्रीको विषय बनाएको भन्दै तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले पदबाट तत्काल राजीनामा गर्नुपर्ने, चिकित्सा शिक्षा आयोग तत्काल गठन गरिनुपर्ने लगायतका माग राखेका थिए। तत्कालीन स्वास्थ्य मन्त्री दीपक बोहरासँग 5 बुँदे सहमति भएपछि डाक्टर केसीले अनसन तोडेका थिए। अनसन नम्बर 15, 2075 असार 15 गतेदेखि साउन 10 गतेसम्म। डाक्टर केसीले चिकित्सा शिक्षा अध्यादेशलाई तोडमोड गर्न खोजिएको, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विद्यार्थी भर्ना गर्ने गरी पूर्वाधार तयार नगरिएको लगायतका माग राखेर जुम्लामा अनसनमा बसे। पछि सरकारले उनलाई जुम्लाबाट काठमाडौँ ल्यायो। 27 दिनसम्म अनसन बसेपछि उनको माग पूरा गर्न केपी ओली नेतृत्वको सरकार सहमत भयो। अनसन नम्बर 16, 2075 पुस 25 गतेदेखि चल्दै। 15औं अनसनमा गरेको सहमति तोडेको भन्दै डाक्टर केसीले 16औं अनसन सुरु गरेका छन्। उनका पछिल्ला अनसनहरू चिकित्सा शिक्षा विधेयक तोडमोड गरेको विषयमा केन्द्रित छ। यसपटक पनि पूर्व सहमति अनुसारका विषय नसमेटेर सरकारले धोका दिएको भन्दै केसीले इलाम पुगेर अनसन थालेका हुन्। पहिलो अनसनदेखि 16औं अनसनसम्म आइपुग्दा केसीले 50 भन्दा बढी माग सरकार समक्ष प्रस्तुत गरेका छन्। धेरै माग दोहोरिएका छन्। 16औं अनसनसम्म आइपुग्दा सरकारले डाक्टर केसीसँग अधिकांश माग सम्बोधन गर्ने सहमति गरेको छ, तर ती सहमतिमध्ये अधिकांश कार्यान्वयन भएको छैन।
सायद यो देशमा सत्याग्रह गरेको भरमा माग पूरा हुँदैन। यदि हुन्थ्यो भने डाक्टर गोविन्द केसी 16औं पटकसम्म अनसन बस्नुपर्ने थिएन। उनका अधिकांश अनसनका माग प्राय एकै प्रकृतिका छन्, तर सरकार ती माग निर्लज्ज तरिकाले सुन्छ, पूरा गर्छु भनेर बाचा पनि गर्छ, तर कार्यान्वयन गर्दै गर्दैन। यसरी पटक पटक सत्याग्रहीलाई धोका दिँदा यसले राज्यको विश्वसनीयता नै सङ्कटमा पर्नेतर्फ हाम्रा नेता र सरकार गम्भीर बनुन्। सरकारले डाक्टर केसीलाई जति पटक धोका दियो, राजनीतिक नेताहरूका साथै राज्यका संयन्त्रको साख पनि उति नै गिर्दै गएको छ। सत्याग्रहीलाई धोका दिएर सिध्याउन खोज्ने सरकारको दुर्नियत सफल भए यसले अहिंसात्मक आन्दोलनका भरमा कुनै पनि माग पूरा हुँदैन भन्ने प्रष्ट जवाफ दिनेछ। यो देश र जनताकै लागि दुर्भाग्यपूर्ण हुनेछ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।